दर्शकबिन टासी देलेक थापुला, म लोपेन टासी छेपेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। मैले चाहिँ योभन्दा अगाडिको भिडियोमा पनि क्वेसन गरेको थिएन, यो भिडियोमा मैले तपाईहरुलाई क्वेसन गर्दैछु। क्वेसन चाहिँ के छ भन्दाखेरि चाहिँ जुन चाहिँ हामीले हाम्रो नेपालभित्र चाहिँ छेतेन नामसुम भनेर चाहिँ भन्छ, त्यो छेतेन नामसुम चाहिँ के के हो भन्दाखेरि चाहिँ नमोबुद्ध, स्वयम्भू, त्यस्तै गरेर बौद्ध, अघि यो तिनवटा भइहाल्यो। यो तिनवटा छेतेन चाहिँ हाम्रो नेपालभित्रमा चाहिँ हामीले मान्छौँ अघि। र क्वेसन चाहिँ के छ भन्दाखेरि चाहिँ जुन चाहिँ नमोबुद्ध छ, नमोबुद्ध चाहिँ अब यसको इतिहास त हामीलाई थाहा भइसकेको कुरा हो अघि। नमोबुद्धको नाम चाहिँ हामीले छेको भाषामा चाहिँ ताकमा लुइजिन भनेर भन्छ। ताक भनेको के हो भन्दाखेरि बाघ, माले चाहिँ अनि त्यो बाघ बाघिनी भन्ने बुझ्यो नि अघि। अनि त्यो बगिनीसँग चाहिँ पाँचजना चाहिँ डमरूहरू बाछाहरू भनौँ न अघि। अनि त्यो बगिनी चाहिँ अब के अरे खाना नपाएर चाहिँ अघि मर्नु लाग्दाखेरि चाहिँ अघि त्यो बाछाहरूले पनि त्यो बगिनीको चाहिँ दुध खाइरहेको अघि हो। त्यतिखेर चाहिँ एकजना बोधिसत्व आएर जुन चाहिँ राजकुमार हुन्छ, अघि राजाको छोरा राजकुमार हुन्छ, ऊ चाहिँ बोधिसत्व हुन्छ, ऊ आएर चाहिँ शरीर दान गरेको कथा हामीलाई थाहा छ। तर मेरो क्वेसन चाहिँ यहाँ के छ भन्दाखेरि चाहिँ हामीले ताकमालुजिन भन्छौँ, यसको नाम चाहिँ हामीले चाहिँ जुन चाहिँ हाम्रो नेपाली भाषामा चाहिँ नमोबुद्ध भनेर भन्छ अघि, यो नमोबुद्ध भन्ने नाम चाहिँ कसरी चाहिँ बस्नु गयो, यो चाहिँ हजुरले मलाई आन्सर गर्नुहोला अघि, आन्सर तपाईँहरूले लेखेर पठाउनुहोस् र हामीले योग फललाई सुरु पनि गरिहालौँ। शनिबार असार 15 गते 2081 साल जुनको 29 तारिकको दिनमा चाहिँ योग फल चाहिँ कस्तो परेको छ त भन्दाखेरि चाहिँ सा मे माटो र अग्निको चाहिँ भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले दुःख उत्पन्न योग भनेर भन्छ। दुङ्गाल के भनेर भन्छ। दुङ्गाल के भनेको चाहिँ दुःखहरू एकदमै उत्पन्न भएर जाने, दुःख पाउने हामीले अघि दुःख मात्रै नपाएर चाहिँ हामी विवादहरूमा पनि फस्ने, हामीले अरूलाई काम अरायो भने पनि त्यो दुःखै दुःखको कामहरू हुनु जाने योग चाहिँ परेको रहेछ। यो योग चाहिँ राम्रो योग होइन, बिल्कुल पनि राम्रो योग होइन। यस्तो योगहरू चाहिँ हामीले एकदमै जान्नुपर्छ, बुझ्नुपर्छ र यो योगहरूलाई हेरेर चाहिँ हामीले चाहिँ जुन चाहिँ कामहरू सुरु गर्नुपर्ने छ हाम्रो, त्यो कामहरू हामीले सुरु गर्नुपर्छ है। मैले यहाँ बताइसकेको कुरा हो। हामीले चाहिँ अब योग भन्दा पनि अगाडि चाहिँ हामीले आफ्नो लासा सोक्सा स्यासालाई एकदमै हेर्नुपर्छ है। आफ्नो लासा र सोक्सा पारेको हुनु पर्यो। अनि स्यासा चाहिँ हामीले पार्नु हुँदैन। स्यासा भनेको चाहिँ हाम्रो नराम्रो बार हो, घातक बार हो अघि। अनि त्यस्तो घातक बारमा पनि कोही बेला योगहरू चाहिँ राम्रो आएको हुन्छ नि त अघि। अनि योग राम्रो आएको हुन्छ, अनि कोही बेला चाहिँ नराम्रो आएको हुन्छ, त्योहरूलाई हामीले हेर्नु पर्ने रहेछ। हाम्रो चाहिँ अब राम्रो बार भनेर चाहिँ हामीले गरिहाल्न पनि अलिकति हामीले हेर्नुपर्छ। कोही बेला योग नराम्रो परेको हुन्छ, अनि कोही बेला चाहिँ त्यो दिनमा फेरि नराम्रो बार पनि परेको हुन्छ, अनि कालो दिन पनि परेको हुन्छ है। त्यस्तोहरूलाई पनि हामीले हेर्नु सक्नु पर्यो। जस्तै मेरो मङ्गलबार चाहिँ राम्रो बार हो होइन, मेरो लासा चाहिँ मङ्गलबार हो। अब मङ्गलबार भन्ने बित्तिकै मैले सबै कुरा चाहिँ गरिहाल्नु चाहिँ भएन। अब सकेसम्म ट्रेजरलाई, योगलाई पनि हामीले हेरौँ। योग चाहिँ अब राम्रो छ भने झनै राम्रो है। त्यही माथि पनि मङ्गलबार चाहिँ अनि नराम्रो दिनहरू, नराम्रो तिथिहरू अघि कालो दिनहरू चाहिँ नपरेको हुनु पर्यो, अशुभ दिनहरू चाहिँ नपरेको हुनु पर्यो। त्यस्तो दिनमा पारेर चाहिँ हामीले केही कामहरू सुरु गरिहाल्यो भने पनि हामीलाई चाहिँ एकदमै राम्रो हुन्छ। त्यस्तो दिनहरू नपारिकन चाहिँ हामीले गर्नु सक्नु पर्यो नि होइन। गर्नु चाहिँ के गर्ने भन्दाखेरि हामीले जे गर्दा पनि भयो नि त, आफ्नो राम्रो बारमा अब योग राम्रो हेरेर चाहिँ अघि त्यो माथि पनि अशुभ दिनहरू नपरेको चाहिँ हेरेर चाहिँ हामीले गऱ्यो भने चाहिँ हामीलाई एकदमै फलिफाप भएर जाने, एकदम राम्रो भएर जाने। आफूले जे गरोस् अघि बिजनेस गरोस् कि, आफूले सरकारी काम गरोस् कि, आफूले केही होटलहरू खोलौँ कि, अघि कपडा पसलहरू खोलौँ कि, आफूले यात्रा गरौँ कि, आफूले केही अब कुरामा लगानी गरौँ कि, व्यापार व्यवसायहरू सुरु गरौँ कि, हामीले घर जग्गा जमिन किनौँ कि, यस्तो दिनहरू पारेर अघि गाडीहरू किनौँ कि, अघि आफूले केही कुरामा अब त्यस्तो अब ठुलो ठुलो मिटिङहरू राखौँ कि होइन, त्यस्तोमा चाहिँ सफल भएर जाने रहेछ नि त। हामीले चाहिँ यस्तोहरूलाई हेर्नुपर्ने एकदमै जरुरत रहेछ अघि। अनि अब अहिले यहाँ हेर्दाखेरि चाहिँ अघि शनिबार असार 15 गते जुनको 29 तारिक चाहिँ योग राम्रो परेको छैन, दुःख उत्पन्न हुने योग परेको छ।
अब यस्तो योगहरू परेको बेलामा चाहिँ हामीले चाहिँ अब सकेसम्म चाहिँ नगरेको राम्रो नि होइन। अब शनिबार कसैको अब के अरे यो जुन चाहिँ शुभबार भए तापनि, लासा सोक्सा परेको भए तापनि अब यस्तो योगहरू परेको बेलामा हामीले केही काम नगरेको राम्रो, हामीले चाहिँ यसरी बुझ्नुपर्छ। अनि अर्को चाहिँ यहाँ के परेको रहेछ भन्दाखेरि भू भनेर परेको छ। भू भन्ने बित्तिकै हामीले चाहिँ हेर्नुहोस् है त, भर्खर जन्मेको अनि नानीहरूलाई भयो न्वारान गर्नु नहुने, अघि नानी बाबुहरू जन्मिन्छ नि है, न्वारान गर्नुपर्ने हुन्छ, त्यो न्वारानहरू गर्नु भएन। अर्को चाहिँ हामीले अलिक ठुलो भएर अब भात खुवाइ गर्छ, त्यो पनि गर्नु भएन। हामीले छेवारहरू गर्छौँ, त्यो पनि गर्नु भएन। त्यस्तो गरेर हामीले गुनियो चोलो गर्छ नि त, त्यो पनि गर्नु भएन अरे। अनि के अरे अब त्यो गर्नु भएन। अब ठुलो ठुलो भइसकेपछि त अब यो कुराहरू त गर्दैन नि त, यो कुराहरू चाहिँ अलिक सानो सानोमै गर्छ नि त, त्यसैले गर्दाखेरि यो कुराहरू गर्नु नआउने रहेछ। अर्को चाहिँ मेला अग्निदेव चलेको रहेछ है। अग्निदेव चाहिँ अब प्रायः चलिरहँदो रहेछ, कोही कोही दिनमा चलेको हुँदैन, अब फेरि चल्छ, कोही दिनमा चलेको हुँदैन फेरि चल्छ, हो त्यसरी चल्ने रहेछ अग्निदेव चाहिँ। अग्निदेव चाहिँ चल्नु पनि पर्छ, किन भन्दाखेरि हामीले अब झिन्सेकहरू गर्नु पऱ्यो नि, झिन्सेक अर्थात् होमहरू गर्नु पऱ्यो नि हामीले होइन। अब घरतिर होम गर्नु पऱ्यो, कतै गएर होम, अब मठ मन्दिरतिर गएर होम गर्नु पऱ्यो, गुम्बातिर गएर होम गर्नु पऱ्यो। त्यसको लागि चाहिँ अग्निदेव चाहिँ चलेको हुनुपर्ने रहेछ अघि। अग्निदेव चलेको छ भने मात्रै हामीले चाहिँ होम गर्नुपर्छ। हामी सबैजनाले बुझ्नुहोस् यो चाहिँ अघि। हाम्रो घरमा चाहिँ नयाँ घर बनाएको छ, लु होम गर्नु पऱ्यो भनेर चाहिँ जुनै दिनमा पनि बोलाएर चाहिँ गरिहाल्ने त होइन नि त। होम गर्ने पनि एउटा हुँदो रहेछ, समय हुँदो रहेछ, त्यसलाई चाहिँ हामीले बुझ्नुपर्छ। शनिबार असार 15 गते जुनको 29 तारिकको दिनमा चाहिँ कपाल काट्नु राम्रो छ कि छैन भन्दाखेरि कपाल काट्नुको लागि चाहिँ राम्रो छ अघि। किन भन्दाखेरि तिब्बती महिनाको अहिले पाँचौँ महिनाको चाहिँ अनि 23 गते पर्यो, यो दिनमा कपाल काट्यो भने चाहिँ साङ्पो होङ अरे। साङ्पो भनेको के हो भन्दाखेरि चाहिँ भद्र भनेको, होङ भनेको चाहिँ आगमन भनेको चाहिँ भद्र चाहिँ आगमन हुन्छ अरे। हामीमा राम्रो हुँदै जाने होला नि त अघि, त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि चाहिँ राम्रो छ। अब यो भिडियोमा पनि मैले यति मात्रै भन्दैछु अघि, अनि हजुरको आन्सरको इन्तजारमा म रहनेछु। जुन चाहिँ मैले पहिला क्वेसन गरेको थिएँ त्यसको आन्सर चाहिँ हजुरले सकेसम्म चाहिँ सबैजनाले यसो लेखेर पठाउनुहोस्। हामीले यसो कुराहरूलाई पनि अलिकति अब ध्यान दिनुपर्ने रहेछ कि। अनि एकदम इम्पोर्टेन्ट कुराहरू हो, यो कुराहरू पनि हामीले बुझ्नुपर्छ। मैले जुन चाहिँ क्वेसन गरेको छु त्यो कुराहरू हामीले बुझ्नै पर्छ। हजुरले भिडियोलाई सब्सक्राइब गर्नुहोला, लाइक पनि गरिदिनुहोस्। यति भन्दा म बिदा चाहेँ। हस्त, धन्यवाद।